फाइट पनि हेऱ्यौँ, तिमीहरूको डेडिकेसन पनि हेऱ्यौँ, गोल्स नै हामीले कुरा गऱ्यौँ। यो सबै हुँदा हुँदा at the end of the day, this is not just sport. एउटा एउटा लेभलमा पुगिसकेपछि त्यो मेन्टालिटी नै हो, अघि भने जस्तो होइन, त्यो स्पोर्ट मात्र त हुँदैन। बक्सिङ भने चाहिँ तिम्रो लागि चाहिँ के हो? What does boxing mean to?
Boxing चाहिँ अब मेरो लागि चाहिँ अब सबै थोकै बक्सिङै हो अहिले होइन, किनकि अब मैले पढाइहरू छोडेर, सबै चिज छोडेर बक्सिङमै लागेको छु नि त। अब घरमा भाइ छ होइन, भाइ चाहिँ अब सानो बेलादेखि आँखा देख्दैन कि। अब म घरको जेठो छोरो हो होइन। अब मम्मीहरूले पनि पहिला पहिल्यैदेखि नै अब तैँ एउटा तैँ गर्नुपर्छ भन्नुहुन्थ्यो। अब सुरु सुरुमा रिजल्टहरू नदेख्दाखेरि उहाँहरूलाई चाहिँ अलि यो एउटा थियो, यसले पनि के गर्दैन कि भन्ने जस्तो परेको थियो। तर अब उहाँहरूलाई सम्झाउँदा सम्झाउँदा यतिसम्म भएको छ। त्यो सब अब यतिको रिकग्निसन पाएको पनि बक्सिङले गर्दा हो होइन। अब बक्सिङले नै गरेर चाहिँ म यतिको डेभलप भएको छु। त्यही भएर मेरो लागि चाहिँ बक्सिङ चाहिँ त्यो सबै थोक हो। अब बक्सिङले नै चाहिँ म बिल्ड भइरहेको छु। अब भन्छ नि, बोयदेखि म्यान हुनुमा हेल्प गरेर चाहिँ मलाई बक्सिङले नै हो।
फर्स्ट डे वक इन गर्दाखेरि त तिमीले त बक्सिङलाई एउटा टेक्ने ठाउँ जस्तो हेर्थ्यौ नि, त्यहाँबाट समथिङ एल्सको लागि भनेर सोचेको थियो। बट then like त्यो टेक्ने बेलामा त्यही नै हराइयो होइन?
हो।
कसरी हेर्नु थाल्यो त्यसपछि बक्सिङलाई? कुन बेला रियलाइज भयो कि यो भनेको जस्ट मेरो लागि एउटा भनौँ एउटा भेहिकल मात्र होइन, यो त मेरो लागि त डेस्टिनेसन नै यही रहेछ, यसैमा मैले केही गर्न सक्छु? र स्पेसली यो टाइममा अघिदेखि हामीले कुरा गरेर चाहिँ बक्सिङमा हामीले हिस्ट्री क्रिएट गर्यो, हिस्ट्री क्रिएट गर्यो। योभन्दा अगाडि मिनिङ त्यस्तो सिग्निफिकेन्टली नै अब बक्सिङ नै भएर लाइफै चेन्ज गरेर इक्जाम्पल पनि देखाएको छैन। होइन, तर हामीले त अब बिलिभ गरिराख्नु पऱ्यो कि like okay, we will get there someday भन्ने हिसाबले त्यो सिरियसनेस पनि एउटा विथ टाइम आउँछ होला। तिम्रो केसमा अझ there so much at stake होइन, जेठो छोरा भएपछिको प्रेसर एउटा त छँदैछ, एउटा कमिङ आउट अफ एज जुन बेलामा चाहिँ ठ्याक्कै यतिखेर नै हो लाइफको के डिसिजनहरू बनाउने। अनि अगेन हाम्रो सोसाइटीमा it's not like मैले मेरो लागि मात्र गर्ने होइन, होल फ्यामिलीलाई नै लगिरहेको हुन्छ। फ्यामिली पनि हामी माथि नै सबै बेट गरेर आएको हुन्छ, अन्त हाम्रो पनि त्यो कर्तव्य बन्छ। कहिलेकाहीँ at times we doubt ourselves, right? मैले गरेर ठिक हो कि होइन, सबै चिज तरापमा पर्ने हो कि होइन, म किनभने मैले आफ्नो आफ्नो लाइफसँग मात्र रिस्क लिइरहेको छुइनँ होइन, सबैजना so many people around me. बक्सिङको त्यो एउटा जुन रेस्पोन्सिबिलिटी या त्यो हेभिनेस फिल कहिलेदेखि गर्न थाल्यो तिमीले?
अब बक्सिङमा चाहिँ त्यो मेन मैले भने जस्तै त्यो फर्स्ट टुर्नामेन्ट सक्यो, अनि फर्स्ट टुर्नामेन्ट सकेपछि अब बागमतीबाट जो जसले जित्यो नि होइन, उनीहरूलाई क्याम्पमा राखेको थियो कि। अनि त्यो क्याम्प पछि चाहिँ हाम्रो नाइन्थ नेसनल पोखरामा भएको थियो। त्यो गेमको लागि चाहिँ हामीले बागमती रिप्रेजेन्ट गर्नलाई बसेको थियौँ। अनि त्यतिखेर चाहिँ क्याम्पमा बस्नेहरूलाई दिनको 1000को दरले दिनुहुन्थ्यो कि। सो हाम्रो 40 दिनको आएको थियो पैसा त्यतिखेर 40,000। अनि जसले नि यस्तो भन्थ्यो कि स्पोर्ट्समा त केही नै छैन, पैसा पनि छैन, केही नै छैन भन्थ्यो। अब म त सानै थिएँ नि त, त्यति भए पनि प्राइज मनी भन्दा धेरै त्यो के प्राइज नभन्नु, जस्ट त्यति पैसा पनि धेरै त हो नि त। अनि अब त्यो देख्दाखेरि चाहिँ होइन, भर्खरै मैले भर्खर 8-9 महिना त भयो गर्न थालेँ, यति भयो नि भइरहेछ भनेपछि त अझै गरेपछि हुन्छ, गर्नेलाई चाहिँ छ है ठाउँ भने जस्तो लाग्थ्यो। तर बिच बिचमा पुगेपछि चाहिँ त्यो अब पैसा सैसा भन्ने कुरा चाहिँ त्यस्तो म्याटर नगर्ने रहेछ। हाम्रो अब ठुलो गोल छ नि त। अब हेर्दाखेरि बाहिरको एथलिटहरूले त एचिभ गरेर देखाएको छ नि त होइन। अब गर्नेलाई ठाउँ छ कि गेममा पनि, अब तर जित्न सक्नु पऱ्यो, त्यो त छुट्टै कुरा हो होइन। अब हाम्रो यही गेममा नि फर्स्ट हुनलाई त 3 लाख युएस डलर थियो नि त। अब त्यो नभएको त होइन नि त नि, अब जित्न सकेन त्यो छुट्टै कुरा हो, जित्या भए त थियो नि त। अब पढाइहरूको केसमा पनि त्यही त नि, अब पढ्नेमा नि अब राम्रो पढेरै अब काम जबहरूको कुरामा पनि जस्तो राम्रो गर्नेलाई त छ नि होइन, जुन फिल्डमा पनि त्यही त हो नि।
जुन पनि फिल्ड।
अब गर्न सक्नु पऱ्यो, अपर्च्युनिटी जहाँ नि छ गर्न सक्नु पऱ्यो, त्यही हो। अब त्यही हेरेर अब अरू एथलिटले त गरिरहेको छ, अब हामीले चाहिँ किन कसरी सक्दैन र भन्ने त्यो सोचहरू आइरहेको थियो कि। अनि अब त्यही अब 19-20 वर्षमै काजाकको फाइटरहरूले होइन अब गाडी साडी किनेर बाबाहरूलाई सरप्राइज दिइरहेछ होइन। अनि आफ्नै के अरे आफ्नै गाडी छ, हरेक फ्यामिली मेम्बरलाई गाडी किनिदिइरहेछ कि उसले। अब त्यो हेर्दाखेरि त होइन, अब उसले जितेर त्यति भयो होइन, हामीले पनि जित्यो भने त हुन्छ नि त। अनि उनीहरूलाई जित्ने स्टाइल हाम्रो छ के, अनि हाम्रो अलिकति अब ढिला चाँडोको कुरा हो होइन, जित्न सकिन्छ के। अनि त्यही कुराहरूले नै पुस गरेर हो, त्यो अगाडि भने जस्तै हिस्ट्री क्रिएट गर्ने कुराले भयो।
त्यो अरूको एचिभमेन्ट देखेर के हामीले नि सक्छौँ भन्ने कुरा, त्यस्तै कुराहरूले चाहिँ अलिक पुस गरेर।
न अब विथ एज, अब किन तिमीले यो यहाँ लागेको 4 वर्ष 5 वर्षको रफली भइसक्यो, होइन? अनि त्यसको लागि अब पढाइ पनि छोड्नु परेको छ, जुन चाहिँ हाम्रो सोसाइटीमा पढाइ जस्तो इम्पोर्टेन्ट त केही पनि छैन नै छ। अनि हो पनि इन अ वे, धेरै आफूले केही पनि लाइफमा त्यस्तो मेजर गोल्स या भेटाइसकेको छैन आफ्नो कलिङ भन्नु भनेपछि हो पढाइ नै हो, होइन? अनि मलाई के लाग्छ भनेपछि लाइफमा सबभन्दा बिगेस्ट र most important time in your life के हो भनेपछि जब आफ्नो मिसन पत्ता लाग्छ कि त्यति बेलासम्म त अनसेफ हो, त्यतिखेर त पढ्नुपर्छ, यो गर्नु, हामीले जस्तो एउटा सेफ्टी नेट ठुल्ठुलो ठुल्ठुलो मात्र पारेर आउँछ। तर वान्स you figure out कि ओके ल यो गर्छु, यसमा चाहिँ मैले के गर्न सक्छु भनेर चाहिँ मलाई त सेफ्टी नेट चाहिँदैन, we go all in. Looking back, त्यो पढाइसँग छुटिनु पर्ने जुन सिचुएसन छ थियो, त्यसबाट कहिले रिग्रेट भयो कि भएन, कहिले नर्भस भयो कि भएनौ?
हजुर। रिग्रेट त त्यस्तो मलाई कहिले भएन, किनकि अब त्यो के अरे पढाइमा पनि अब पढेरै सर्टिफिकेट मात्रै भएर त हुँदैन नि त, होइन? अब यहाँ त्यस्तै हो। अब घरमा पनि मैले सम्झाउँदाखेरि चाहिँ अब यहाँ पढाइलाई इन्भेस्ट गरे जस्तै, अब मैले ब्याचलर कम्प्लिट गर्न मलाई 4-5 वर्ष लाग्यो अरे, होइन? एक्जाम्पल अब त्यसमा लाग्ने लगानी अनि यो गेममा लाग्ने लगानी भनौँ न, अब सुरुमै अब गेम हाम्रो प्यारेन्ट्सहरूको अब सोसाइटीकै सोच चाहिँ के छ भने त्यो के अरे पढेर मात्रै सक्सेसफुल हुन्छ भन्ने छ नि त। अब लामो बेरसम्म पढेर अनि चाहिँ इन्कम स्योर छ भन्ने हुन्छ। अब अनि अरूको चाहिँ के छ भने हाम्रो एथलिट लाइफमा चाहिँ यत्रो वर्ष गरिसक्यो तर केही नै देखेन भन्छ। अब 4-5 वर्ष गरेकोलाई यत्रो वर्ष भन्न मिल्दैन नि त। त्यसो भए त पढाइ त हामीले 17-18 वर्ष गरिसक्यो पनि त होइन, केही नै इन्कमै छैन। अब इक्जाम्पल मैले अहिले नि पढि नै रह भए पनि होइन, अब पढि नै रह भने इन्कम त्यस्तो त आउँदैन थियो नि त। ल पढि नै रहेको छु, पछि आउला, त्यो छुट्टै कुरा हो। तर मैले यदि 4-5 वर्ष यहाँ दिएर कि धेरै नभए नि ल $5,000 भए पनि मैले आफूले नै आफ्नै आफैले कमाएँ भन्ने एउटा त्यो त छ नि, होइन? अब कमाउनलाई ठाउँ छ, जस आफैले सक्नु चाहिँ पऱ्यो। त्यही अपर्च्युनिटी आइरहेको हुन्छ, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नु पऱ्यो। अब कहिलेकाहीँ आफूले पनि मिस त गरिरहेको छु, होइन, तर जे होस् पछाडि चाहिँ हटिँदैन। तर पढाइ छोड्यो भनेर रिग्रेटहरू त्यस्तो खासै केही छैन। अब मेरो पढाइ यही हो भनौँ न।
ट्रु, त्यसरी पनि हेर्न सकिन्छ। र कतिजना पिपल एज you अब एउटा स्पोर्ट पपुलर पनि हुँदै आउँछ, तर मोस्ट इम्पोर्टेन्टली त्यो वर्ल्ड स्टेजमा हामी जस्तै मान्छे देख्दाखेरि, नेपाली नै देख्दाखेरि, तिमीहरूलाई नै हेर्दाखेरि त्यसले अझ मान्छेहरूलाई तान्छ जस्तो लाग्छ कि, किनभने एउटा भिजन इमेजिन गर्नु र आफू जस्तै मान्छे त्यहाँ पुगेको देख्नु, ओइ मैले पनि सक्दो रहेछ। किनभने हामीहरूको one of the biggest challenge भन्नु भने नै हो त्यही हो, कतिवटा फिल्डमा नेपालीहरू पुगेको छैन कि हामीहरू सक्दैनौँ कि भन्ने काइन्ड अफ त्यो फिलिङ त आउँछ। तर तिमी त पुग्यो होइन, गरेर देखायो, 4 वर्ष 4.5 वर्षमा गरेर देखायो। कतिजना मान्छेहरू त्यहीँबाट मोटिभेटेड भएर स्टार्ट गर्छन् होला यो जर्नी पनि, होइन? अप एन्ड कमिङ बक्सर्सहरू कतिजनाहरू आउँछन् होला, होइन, जोइन गर्न खोज्छन्, सिक्न खोज्छन्, उनीहरूलाई के भन्छौ?
उनीहरूलाई चाहिँ अब त्यही मेन भनेको कन्सिस्टेन्ट हुनु पऱ्यो, होइन? त्यो अब it's not about intensity, it's about consistency भन्छ नि। अब त्यो के अरे इन्टेन्स कहिलेकाहीँ आउने, एकदम इन्टेन्स गर्ने, होइन? अनि त्यसपछि केही चिज अब नदेखिएपछि, आफूले भने जस्तो नभएपछि छोडिहाल्ने, त्यस्तो चाहिँ गर्नु भएन। कन्टिन्यू गरिहालेर आउनु पऱ्यो। अनि त्यो के राइट टाइम आउँछ क्या। अब मैले पनि कतिचोटि मैले नि गेम त इन्टरनेसनल खेलिरहेको होइन, तर त्यस्तो रिजल्ट देखिएको थिएन कि पहिला। मतलब त्यस्तो डोमिनेट भएर हारे पनि होइन, तर के के चिजले मिल्दैन थियो कि लक फेभरमा थिएन। कहिलेकाहीँ जितेको गेम हार्ने, कहिलेकाहीँ सानो मिस्टेक त्यो फल पन्चले जितेर गेम गयो, होइन? अब त्यस्तो देखेर अब म रब भएँ, मलाई जसरी नि सक्ने रहेन, के अरे मलाई जिताउने होइन रहेछ भन्ने कुराहरूले चाहिँ अब त्यो छोड्न नि सक्थ्यो नि त। अब त्यो छोडिहाले भए त म वर्ल्ड च्याम्पियनसिपको क्वार्टर फाइनलसम्म दुई फाइट जितेर त्यति पनि पुगिँदैन थियो नि त। अझ त्योभन्दा अगाडि नै म नेसनल च्याम्पियन पनि हुँदैन थिएँ, कोहीले चिन्दै नचिनिकन म ऊ हट्यो होइन यो स्पोर्ट्स फिल्डबाट। त्यसरी नै अब जस कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो। सुरु सुरुमा नदेखेला, अब त्यसको सुरु सुरु भन्दैमा अब कति ड्युरेसन पनि भन्न सकिँदैन। कोहीलाई 2 वर्ष लाग्ला, कोहीलाई 3 वर्ष लाग्ला, कोहीलाई 5-6 वर्षसम्म नै रिजल्ट नदेखेला, होइन? तर यत्रो टाइम दिइसक्यो, त्यही नै रिजल्ट देखेन भनेर छोड्नु चाहिँ हुँदैन। के थाहा अब ल म 6 वर्षसम्म गर्दा नि रिजल्ट आएन अरे, तर त्यो 6 वर्ष एक महिनामा चाहिँ त्यसको रिजल्ट आउँथ्यो कि होइन? त्यो 6 वर्षमै छोड्यो नि त उसले, त्यो आफ्नो देख्न पाएन नि त। त्यो आफ्नो के अरे टाइमिङ चाहिँ अब होइन, जस्ट वेट गर्न सक्नु पऱ्यो, पेसेन्स लेभल हुनु पऱ्यो। अब आफ्नो टाइम मजाले त्यसमा दिइसकेको भने होइन, यताउता गर्नु भएन। त्यही हो। अब कि दुई तिनतिरै ठाउँतिरै लागेको छ भने त अब 10 वर्ष 15 वर्षमा पनि नदेखेला, होइन? अब एउटै चिजमा फोकस गरेर लागेको छ, त्यही पनि आइरहेन रिजल्ट भन्दैमा धेरै प्रेसर लिनु हुँदैन रहेछ कि, आउँदो रहेछ कि टाइम जसरी नि। मलाई चाहिँ त्यस्तै फिल भयो। अब हुन त अब मलाई नि यही टाइम थियो, अझ मेडल सेडलहरू हान्न नि सकिन्थ्यो, होइन? तर अब त्यो भएन। अब त्यो टाइममै स्योर हुन्छ, होइन?
Maybe नेक्स्ट टाइम। हो।
त्यही हो, जस कन्टिन्यू गर्नु मेन भने हार्डवर्क गर्ने। अनि जस अब सुरु सुरुमा कतैबाट कोहीको सपोर्ट पनि हुँदैन, होइन? किनकि आफू त्यति लेभलमा पुगिसके पनि हुँदैन, कोहीको सपोर्ट हुँदैन कि। अब त्यो आफैसँग गर्ने कुराहरू, त्यो आफै बसेर गर्ने कुराहरू चाहिँ पोजिटिभ कुरा हुनु पऱ्यो। त्यो माइन्डमा चाहिँ त्यो हुन्छ नि नेगेटिभ थट्सहरू त्यस्तो धेरै ल्याउनु भएन। त्यही हो दाइ।
सलिड। यो I think यो लास्टको एडभाइससँग चाहिँ म एकदमै रेजोनेट गर्छु कि लाइक लट अफ पिपलले के एक्सपेक्ट गर्छ भनेपछि या मलाई सपोर्ट गरेन भन्छ कि कतिवटा कुराहरूमा। अब के गरेपछि पो सपोर्ट गर्नु थाल्छ नि त, त्यो त नर्मल हो नि त। डे वानदेखि नै त कसले विश्वास गर्छ त? आमा बाउले मात्र विश्वास गर्छ, आमा बाउले पनि गर्दैन। म भएको जस्तो म गर्थेन होला कतिवटा केसेसमा, होइन? तर आफूले केही देखाइसकेपछि आउने हो कि support. Lot of people whine कि डे वानदेखि मलाई सपोर्ट गरेन, अब मैले गर्नु थालेपछि रिजल्ट आउनु थालेपछि मान्छेहरू मेरो पछाडि आउँछ। अफकोर्स रिजल्ट आउनु थालेपछि त आउँछ नि। लाइक हामी पनि त सबैलाई त सपोर्ट गर्दै हिँड्दै हिँड्दैन नि। हामीले पनि हेर्छौँ कसले के गरेर आएको छ, कसो गरेर आएको छ, र हामीले पनि त्यो एक्सपेक्ट गर्नु हुँदैन, त्यो पेसेन्स हुनु पऱ्यो कि फर्स्ट कपाल अफ इयर्स भनेर it's your journey, एक्लै त हुने हो नि, आफूलाई त ब्रेन फोर्स गर्नु पऱ्यो नि त, आफ्नो मेन्टालिटी फोर्स गर्नु पऱ्यो रिगार्डलेस अफ मोटिभेसन। मोटिभेसनले ड्राइभ गरेर कहाँ हुन्छ त? मेरो त यो त काम हो, मेरो त ड्युटी हो, मलाई त यहाँ पुग्नुपर्ने छ, यहाँ पुग्नको लागि त यो त गर्नै पर्छ। मेरो त आज एक दिन छुट्यो भने त म त एक दिन पछाडि पुग्छु। त्यो आफूले आफूसँगै त्यो कमिट गर्नु सक्दैन र आफूले आफूलाई motivate whatever you call it गर्न सक्दैन भनेपछि त्यो वाइनै नगरे हुन्छ जस्तो लाग्छ कि। आम सो ग्ल्याड कि त्यो तिमीले कस्तो मजाले बुझाएछौ कि लाइक हुन्छ नि now त्यो सपोर्टहरू आइरहेछ, त्यो that's right, that's not bad actually, किनभने प्रुभ गर्नु थाल्यो तिमीले, होइन? त्यो सपोर्ट डिजर्भ गर्नु पनि थाल्यो, होइन? त्यो सपोर्ट रमाइलो पनि हुन्छ किनभने डिजर्भ गरेर आएको हो, कसैले यत्तिकै यसलाई सपोर्ट गरिदिउँ भनेर त्यो दयामाया देखाएर आएको होइन। That's one of the most amazing messages. Boxing तिम्रो लागि के हो यार?
बक्सिङ भनेको चाहिँ मेरो लागि चाहिँ अब आफूले मेहनत गरे आफू र आफ्नो देशलाई अरू संसारमा सबै संसारहरूलाई चिनाउन पाउने माध्यम हो जस्तो पनि लाग्छ। अनि त्यसपछि बक्सिङ भनेको अब hard work, discipline, motivation, success दिने बक्सिङ हो जस्तो लाग्छ मलाई, दिन सक्ने।
तिम्रो लागि बक्सिङ नभएको भए के हुन्थ्यो होला? हामीलाई तिम्रो लाइफमा त म्यासिभ दाइ त लाग्यो लाग्यो बक्सिङमा, तिमी पनि लाग्यौ, अनि त्यसपछि यस्तो म्यासिभली एउटा राम्रो पोजिसनमा पुगेको छौ। बक्सिङ बिनाको लाइफ इमेजिन गर्नु सक्छौ? बक्सिङमा नछिरे भए के गर्थ्यौ होला?
बक्सिङमा नछिरेको भए अब खै त अब थाहा छैन, म पढाइमा पनि त्यति राम्रो मान्छे होइन, अब हुन्थ्यो होला कुनै विदेशतिर खाडीतिर। तर बक्सिङले चाहिँ अहिले मलाई यहाँसम्म पुगाएको छ नि त। बक्सिङले गर्दाखेरि नै म अहिले यहाँसम्म आइपुग्न सकेको छु। म त्यही भएर बक्सिङ चाहिँ सबै हो, सबै थोक मेरो लागि।
अगेन अपकमिङ बक्सर्सहरू जसले तिमीहरूलाई हेर्दै आइडलाइज गर्दै आइरहेको छ, सबैजनाको होप्स एन्ड एक्सपेक्टेसन्स छ, म पनि कुनै दिन गएर गर्छु केही, होइन? त्यो सिरियस एथलिटहरू जुन छन् उनीहरूलाई के छ मेसेज?
अब आउने बक्सरहरूलाई चाहिँ अब मेहनत गर्नु पऱ्यो, मेहनत गर्नु, आफ्नो आफ्नो उमा के भन्छ त्यसलाई, आफूले आफूलाई विश्वास गर्नु पऱ्यो कि आफूले आफूलाई विश्वास गर्नु पऱ्यो म गर्न सक्छु भनेर। र घर परिवारकोबाट पनि सपोर्ट हुनु पऱ्यो राम्रो। अनि त्यही हो, मेहनत गरेपछि एक न एक दिन अवश्य माथि पुगिन्छ। मेहनत गर्नु छोड्नु हुँदैन।
मेहनत गर्नु, पेसेन्ट हुनु।
पेसेन्ट हुनु पऱ्यो, हजुर। त्यही भन्न चाहन्छु।
ब्रो, बक्सिङ के हो त तिम्रो लागि? तिम्रो त फुल अन सब छोडेर आएर यहाँ बक्सिङैमा लागेको छ त फुल अन।
अब यो चाहिँ मेरो लागि एउटा it was like boxing जब मैले भेटेँ, kind change my life. म अलिक अर्कै एकदमै नेगेटिभ माइन्डसेटमै हुर्किएको मान्छे। I used to move different, think differently. अब म एउटा यो फिटनेस गर्छु टाइपले गएको खासमा। Then I got my ass handed to me in my first sparring, and then I was like, एउटा मैले आफूलाई आफूलाई चाहिँ खतरै सोच्थेँ कि म त यो दाइलाई चिन्छु, यसरी हिँड्छु, यो टोलको हो म टाइपको थियो मेरो नेपाल बस्ने मेन्टालिटी। तर जब म When I went to America, got into boxing and then got my ass whooped. सबैभन्दा चाहिँ I think it taught me who I really was. I don't have hands. तँ जति आँटी भनेर क्लेम गर्छ, त्यति आँट पनि नरहेछ तेरो, होइन? यस्तो यस्तो कुरा मलाई चाहिँ I think it was more of मलाई चाहिँ एउटा it was an eye opening moment जस्तो भएको थियो क्या मलाई चाहिँ। अनि त्यसमै निरन्तरता दिइराख्दाखेरि चाहिँ बक्सिङबाट नै I started being positive. अब बक्सिङ गर्न थालेपछि अब फिड पनि त्यस्तै आउने कि बक्सिङ हेरेर आउँछ भने पोजिटिभ कुराहरू आउन थाल्यो। त्यस्तै म स्पिकर्सहरूलाई सुन्थेँ, होइन? अब यस्तो के हो, कस्तो लाइफ भने त्यस्तो कुराहरू सुन्नु थाल्यो, माइन्डसेटहरू चेन्ज हुन थाल्यो। लाइफलाई, अरू मान्छेहरूलाई, सबै कुरालाई हेर्ने पर्सपेक्टिभ नै बक्सिङले चेन्ज गरिदियो। र कतिजनालाई थाहा छैन यो कुराहरू चाहिँ, तर म हिजोको दिनमा म when I was young, I had already been to couple of rehabs, went to jail multiple times. अनि for that type of a person, होइन, टु म कस्तो थिएँ भने त मलाई मात्रै थाहा छ नि त। र मेरो लाइफै आज आएर म मेरो पास्टमा चाहिँ म यस्तो थिएँ भनेर पनि मलाई it feels very foreign to me क्या। अब अहिले त्यत्रो यो बक्सिङमा लागेपछि यति धेरै कुराहरू गुडतिर चेन्ज भएको छ। यसमा पनि च्यालेन्जेसहरू नआउने होइन, प्रेसर नपर्ने होइन, गाह्रो छ, तर I am very grateful for that. Something I really love. मेरो वाइफको सायद सौता नै होला बक्सिङ भने चाहिँ, होइन? त्यस्तो डिपली लागेको छौँ अब। अनि सबै यसमै लाग्नु भन्दा नि एउटा भगवान्ले एउटा थट दिनुभएको थियो, नेपालमा गएर भाइहरूलाई जसरी चिनाउनु मन छ आफ्नो देशलाई, होइन? मलाई पनि त्यो 2015को लकडाउनले एकदमै हानेको थियो। म अमेरिकामै थिएँ। एकदमै मलाई एकदमै मेरो लागि ठुलो एउटा मुमेन्ट थियो जब मैले डिसाइड गरेँ, like couple of years I'm gonna go back भनेर। 2017मा म फर्किएको हो। अनि मेरो मिसन नै यही मिसन लिएर आएको थिएँ म। I did get a little bit side track sometimes, but again lockdown पछि we open the gym and everything. त्योभन्दा अगाडि चाहिँ म जिमखानामा काम गरिरहेको थिएँ एज अ बक्सिङ ट्रेनर। अनि then आज अब हामी यहाँ छौँ। अनि अहिलेसम्म सबै अहिलेको मान्छे भेटघाटदेखि भाइहरू, I feels very fruitful. फेरि केटाहरूको टु सी हुन्छ नि, एउटा scrawny kid come to the gym and then becoming really like really turning into a responsible man, एउटा सोसाइटीमा हुन्छ कन्ट्रिब्युट गर्ने केटाहरू, होइन? एउटा भविष्य हिरोहरू हुन्छ नि, जुन चाहिँ somebody like the next generation can look up to, यस्तो मान्छेहरू क्रिएट गर्नमा आफूले हात सबै गर्नु पाउँदाखेरि चाहिँ very grateful to boxing. So मेरो लागि boxing is also is close to everything, very close to everything. अलिकति आफ्नो फ्यामिलीलाई पनि स्पेस चाहिँ राख्नुपर्छ, अनि त्यो बाहेक everything to me is boxing, boxing, boxing.
Now since being एउटा कोच हुँदाखेरि त त्यो टेक्निकको मात्र कुरा हुँदैन, like you have to work with them, mental aspect भन्नु पर्यो, सबै मोटिभेट गर्नु पऱ्यो। अब यङ केटाहरू छ, होइन, लाइफको बारेमा पनि सिकाइन्छ कति, त्यो फिलोसफीहरू पनि दिनु पऱ्यो। यो लाइक हुन्छ नि, molding them, not just like त्यो फाइटिङ स्किल्स मात्र होइन, उनीहरूको सबै the way they think, right? What you have to say to these young गाइजहरू जो चाहिँ आइरहेको छन्, अप एन्ड कमिङहरू?
भाइहरूलाई एउटा राम्रो सजेसन चाहिँ utilize your young years, man. Like once तिमीले आफ्नो स्कुलिङहरू सकाएपछि चाहिँ any field, not just boxing, like एनिथिङमा चाहिँ युजली हामी अर्ली टिन्स, हाम्रो युथहरूमा चाहिँ you want like have fun, होइन, get into bad habits and stuff like that. एकदमै त्यति बेला नै हो। I think त्यति बेला चाहिँ you have to something like a discipline, whether it's art, whether it's like AI, whether it's boxing, whatever it is, right? एउटा डिसिप्लिन ग्र्याब गर्नु, होइन? ट्वेन्टिज थर्टिजमा अलिक काम गर्नु, आफ्नो बनाउनु, बरु अर्ली रिटायरमेन्ट लिनुहोस् फोर्टिज फिफ्टिजमा, या गेट इन्टु लाइक हुन्छ नि अलिकति प्यासिभ कुराहरूमा, प्यासिभ इन्कम आउने कुराहरूमा, या हुन्छ नि प्यासिभली गर्नु मिल्ने कुरा, maybe opening shelter, something like that, right? अनि त्यही हो, मेन भनेको टाइमलाई युटिलाइज गर्नु। अब the friends you are फ्रेन्ड्स जो चाहिँ तिम्रो अहिले तिमीले फ्यामिलीसँग झगडा गर्छौ नि, म यो साथीसँग यता जान्छु, उता जान्छु, मेरो चाहिँ त्यस्तो थियो होइन। साथीहरू भनेपछि पुरा एकदमै पछि नै लाग्थेँ। आज आएर I don't even have one of those friends saying hi and hello to me. So एकदमै भन्नाले फ्रेन्डसिप इम्पोर्टेन्ट छैन भनेको होइन होइन, तर यो टाइम चाहिँ I think young youth चाहिँ होइन, ब्यालेन्स एउटा राम्रो राखेर चाहिँ आफू एउटा टाइम चाहिँ युटिलाइज गर भन्छु म अहिलेको यङ्स्टरहरूलाई। पछि गएर हुन्छ, I should have done this and that भन्ने मलाई चाहिँ छ होइन। And I do tell my fighters होइन, I did this and that, you guys are like way ahead of me already होइन, इन एस्पेक्ट्स त्यो कम्पेरिजनमा। सो लागिराख एन्ड then त्यसरी नै मैले एउटा मोटिभेसन गर्दा थिएँ, एउटा त्यो कुराहरू पनि मैले मेन्सन चाहिँ गरिरहेको हुन्छु केटाहरूलाई। अनि त्यही हो, अरू त के भन्ने, अब बक्सिङै गर्न आउनु छ भने चाहिँ केटाहरू त्यही हो, आउनु। Like everybody doesn't have to be a fighter, you can come for fitness, self defense, learn how to होइन defend yourself, all that stuff. But होइन, if you wanna compete also होइन, come to us, man, we'll help you out.
To my one more additional question. Do you have any messages for अरू people in the boxing community, coaches, gyms, whatever it is? किनभने लाइक यो एउटा कम्युनिटी स्ट्रङ हुँदै गयो भने त यो एज अ होल स्पोर्ट नै अपलिफ्ट हुने हो नि त होइन? Something needs to be done जस्तो पनि कुरा आउँछ बेला बेलामा, right, in the sport. Do you have any message for that?
अब जति अलिकति अर्गनाइज्ड हौँ, फेडरेसनलाई भन्ने एउटा कुरा चाहिँ एकदम अर्गनाइज हुनु होइन, अझै एउटा राम्रो क्यालेन्डर होइन, बक्सिङको विकासको लागि चाहिँ हजुरहरूले सोचिदिनुहोस् होइन। अब अरू बक्सिङ जिम्सहरूलाई त मैले I can't really tell them what to do, but let's collaborate sometimes, let's do sparring, let's organize maybe इभेन्ट्सहरू होइन। Personally I don't have anything against anybody. त्यो भएर you know एक्लै अगाडि बढ्नुभन्दा मिलेर अगाडि बढ्दाखेरि नै झन् माथि पुगिन्छ होइन। कहिलेकाहीँ आफ्नो इगोहरूलाई चाहिँ हामीले साइडमा राखेर चाहिँ फ्युचर जेनेरेसनको बारेमा सोच्नुपर्छ। अब त्यति नै हो, अब त्यस्तो खासै धेरै के भन्नु छैन। म पनि पुरै वा राम्रो भगवान् भलाद्मी होइन, मेरो पनि I'm trying to be a good person. अनि त्यतै भए अब कहीँ कतै केही मिस्टेक भएको छ, अफेन्ड गरेको छु भने just talk to me, come communicate with me. राम्रो कन्भर्सेसनले, we are grown people, केही कुरा पनि समाधान नहुन सक्ने होइन। जस ओभरअल बक्सिङलाई अगाडि बढाउनु कुरा पोजिटिभ कुरा छ भने चाहिँ I will support you wherever you are. अनि I hope same energy towards मसँग पनि त्यस्तै होस् होइन। फ्यामिली जसरी अगाडि बढ्नु पऱ्यो, सँगै खाइराख्नु पर्ने भन्ने छैन, सँगै हिँडिराख्नुपर्छ भन्ने छैन, तर when it comes to boxing होइन, keep our differences aside and let's work together भन्छु।
All right. Towards the end, any last message, guys?